सबैलाई नमस्कार। सधैँ चाहिँ आज पनि म तपाईहरुलाई चाहिँ टेन्सको बारेमा बताउँदै गइरहेको छु। हामीले पार्ट 1, पार्ट 2, पार्ट 3 हामीले अलरेडी हाम्रो पूर्ण सिजापति अफिसियल च्यानलमा, युट्युब च्यानलमा चाहिँ हामीले अलरेडी पोस्ट गरिसकेका छौँ। आजको यस भिडियो अन्तर्गत रहेर हामीले तपाईले प्रेजेन्ट पर्फेक्ट टेन्सलाई चाहिँ कसरी सेन्टेन्स बनाउन सक्नुहुन्छ भनेर यसको प्रेजेन्ट पर्फेक्ट टेन्सको सबै रुल्स रेगुलेसनहरू मैले यहाँ आजको यो भिडियोमा दिन गइरहेको छु। तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईले प्रेजेन्ट पर्फेक्ट टेन्समा चाहिँ कस्तो किसिमको एक्सिलरी भर्बहरू चाहिँ लगाउने, अनि त्यसलाई चाहिँ भर्ब चाहिँ कुन लगाउने, अनि सब्जेक्ट भर्ब अब्जेक्टको बिचमा चाहिँ कसरी हामीले चाहिँ तालमेल मिलाएर लेख्ने भन्ने बारेमा डिटेलमा तपाईहरुलाई मैले पढाउने छु, डिटेलमा तपाईहरुलाई मैले कन्सेप्ट बुझाउने छु। त्यो भएको हुनाले अबको 20-25 मिनट मसँगै तपाई रहनुहोला। हामीले यहाँभन्दा चाहिँ पहिलेको भिडियोमा सिम्पल प्रेजेन्ट टेन्सलाई लिएर सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला चाहिँ subject plus verb 1 oblique verb 5 plus object, verb 1 र भर्ब 5 को चाहिँ जस्तै I, we, you, they सँग चाहिँ भर्ब 1 को प्रयोग हुन्छ, he, she, it सँग चाहिँ भर्ब 5 को प्रयोग हुन्छ। भर्ब 1 लाई भर्ब 5 बनाउँदाखेरि एस अथवा इएस थप्नुपर्छ भनेर अलरेडी हामीले भर्ब 1 र भर्ब 5 को सिम्पल प्रेजेन्ट टेन्सको भिडियो हामीले अलरेडी हाम्रो युट्युब च्यानलमा पोस्ट भइसकेको छ। त्यसै गरी पार्ट 2 मा चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्स, प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई चाहिँ तपाईले कसरी बनाउन सक्नुहुन्छ भनेर त्यसमा पनि subject plus is am are plus verb plus object भनेर हामीले स्ट्रक्चर बनाएका छौँ। अनि he, she, it सँग इजको प्रयोग हुन्छ, you, we, they सँग चाहिँ आर को प्रयोग हुन्छ र आई सँग एम को प्रयोग हुन्छ भनेर एक्सिलरी भर्ब अथवा सहायक क्रियाहरूको बारेमा पनि हामीले पार्ट 2 मा चाहिँ बनाइसकेका छौँ। र हामीले पार्ट 3 मा के को बारेमा डिस्कसन गरेका छौँ भन्दाखेरि पार्ट 3 मा चाहिँ हामीले तपाईले कसरी कन्टिन्युअस टेन्सलाई चाहिँ तपाईले बनाउन सक्नुहुन्छ त, कसरी धेरैभन्दा धेरै सेन्टेन्सेसहरू बनाउन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ हामीले अलरेडी भिडियो पोस्ट गरिसकेका छौँ। तपाईले त्यो भिडियोमा चाहिँ गएर तपाईलाई कस्तो लाग्छ यो भिडियोहरू, तपाईलाई कस्तो किसिमको भिडियो चाहिन्छ, तपाईलाई आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। यदि तपाई पनि फिजिकल क्लास अथवा अनलाइन क्लास तपाईलाई केही चाहिन्छ भने तपाईले हामीलाई डाइरेक्टली चाहिँ तपाईले हामीलाई हाम्रो विजडम वारियर इन्स्टिट्युट फेसबुक पेजमा पनि तपाईले हामीलाई मेसेज गर्न सक्नुहुन्छ र तपाईले हामीलाई 9843559758, 9843559758 हाम्रो कन्ट्याक्ट नम्बरमा पनि तपाईले डाइरेक्ट कल गरेर हामीसँग जोड्न सक्नुहुन्छ। अब लागौँ बोर्डतिर। आजको विषयवस्तुमा चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सको चाहिँ फुल कन्सेप्ट हामी बुझ्दैछौँ। प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको चाहिँ एउटा प्रेजेन्ट टेन्सको चाहिँ एउटा रूप हो, एउटा टाइप हो। जस्तै प्रेजेन्ट पर्फेक्ट टेन्समा चाहिँ कस्तो किसिमको एक्सिलरी भर्बहरू चाहिँ लगाइन्छ, कसरी कुन भर्ब लगाइन्छ भन्ने बारेमा रहेर हामी एकदमै डिटेलमा चाहिँ एनालाइसिस गर्नेछौँ, डिटेलमा चाहिँ डिस्क्राइब गर्नेछौँ। अब लागौँ हामी बोर्डतिर, आउनुहोस्। प्रेजेन्ट पर्फेक्ट टेन्स। अब तपाईले प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको के हो पहिला त्यो कन्सेप्ट बुझ्न आवश्यक छ। प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको चाहिँ पूर्ण वर्तमान काल। कुनै पनि काम चाहिँ अहिले वर्तमान समयमा, अहिलेको समयमा चाहिँ कुनै पनि काम चाहिँ कम्प्लिट भयो, त्यो काम पुरा भयो भन्ने कुरा जनाउनको लागि चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। प्रेजेन्ट पर्फेक्ट टेन्सले चाहिँ जहिले पनि कुनै पनि काम चाहिँ सुरु भयो र त्यो सुरु भएको कामलाई चाहिँ पुरा भयो भन्ने सेन्समा चाहिँ पर्फेक्ट टेन्सको प्रयोग हुन्छ। जस्तै I have eaten rice, she has played cricket, उनले क्रिकेट खेलिन्, she has played badminton, उनले ब्याडमिन्टन खेलिन् भन्ने सेन्समा खेलिसकिन् के, त्यस्तो सेन्समा चाहिँ तपाईले प्रेजेन्ट पर्फेक्ट टेन्सको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा लागौँ हामी फर्मुलातिर। अब प्रेजेन्ट पर्फेक्ट टेन्सलाई नेपालीमा चाहिँ के भन्छ? पूर्ण वर्तमान काल। पूर्ण वर्तमान काल। जस्तो हामीले कन्टिन्युअस टेन्समा हामीले के बनाएका थियौँ, कुनै पनि काम चाहिँ अहिलेको अवस्थामा चाहिँ कुनै पनि कामहरू भइरहेको छ भन्ने कुराको बारेमा डिस्कसन गरेका थियौँ भने आजको यस भिडियोमा चाहिँ हामीले कुनै पनि काम प्रेजेन्ट अवस्थामा, अहिले वर्तमान अवस्थामा चाहिँ कुनै पनि काम चाहिँ भयो, सम्पन्न भयो त्यो कम्प्लिट भयो अथवा पुरा भयो भन्ने सेन्समा चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सको चाहिँ प्रयोग गर्छौँ। हामी यहाँ चाहिँ अब यसको फर्मुला, प्रेजेन्ट पर्फेक्ट टेन्सको चाहिँ फर्मुला चाहिँ के हो त? फर्मुला, अब प्रेजेन्ट पर्फेक्ट टेन्सको चाहिँ सूत्र अथवा तपाईँले फर्मुला भन्न सक्नुहुन्छ, तपाईँले स्ट्रक्चर भन्न सक्नुहुन्छ, तपाईँले सूत्र भन्न सक्नुहुन्छ। अब यसको सूत्र चाहिँ के हो त भन्दाखेरि subject plus has, have plus verb 3 plus object। तपाईँले सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला भनेर चाहिँ subject plus has, have plus verb 3 plus object, भर्बको third form चाहिँ लाग्छ पर्फेक्ट टेन्समा, चाहे त्यो पास्ट पर्फेक्ट होस्, चाहे त्यो प्रेजेन्ट पर्फेक्ट होस्, चाहे त्यो फ्युचर पर्फेक्ट होस्, त्यसमा चाहिँ जुनसुकैमा पनि तपाईँले यहाँ भर्बको थर्ड फर्मलाई चाहिँ भर्ब 3 चाहिँ लगाउनु पर्ने हुन्छ। जसरी हामीले भर्ब 4 चाहिँ हामीले कन्टिन्युस टेन्समा लगाएका थियौँ, सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ हामीले भर्ब 1 र भर्ब 5 लगाएका थियौँ, त्यसै गरी यहाँ चाहिँ हामीले आज प्रेजेन्ट पर्फेक्ट टेन्समा हामीले यो सेन्टेन्समा चाहिँ has have plus verb 3 plus अब्जेक्टको हामीले प्रयोग गर्छौँ। अब तपाईँहरूलाई लाग्यो, तपाईँहरूले चाहिँ मलाई आशा छ तपाईँहरूले यतिसम्म चाहिँ बुझ्नुभयो होला यो फर्मुलालाई चाहिँ। अब हामीले तपाईँले ह्याभको चाहिँ के कुन कुन सब्जेक्टसँग चाहिँ प्रयोग हुन्छ अनि ह्याजको चाहिँ कुन कुन सब्जेक्टसँग प्रयोग हुन्छ भन्ने विषयमा म यहाँ लेख्न गएको छु। I, we, you, they. I भनेको म, वी भनेको हामी, यु भनेको तिमी, तिमीहरू, दे भनेको ती, तिमीहरू। अब यसको सेन्समा चाहिँ यसलाई कुन लगाउन सकिन्छ त भन्दाखेरि have plus verb 3। I, we, you, they सँग चाहिँ have plus verb 3 को प्रयोग गर्नुपर्छ। त्यसै गरी he, she, it, Ram, Sita. मैले यहाँ तपाईहरुलाई he, she, it, Ram, Sita भनेर यहाँ लेखेको छु। तपाईहरुले राम सीताको ठाउँमा चाहिँ तपाईले जुनसुकै अरू नामहरू पनि तपाईले लेख्न सक्नुहुन्छ। अब यस्तो सेन्समा चाहिँ तपाईले ह्याजको प्रयोग गर्न सक्नुहुन्छ। अब I, we, you, they भनेको चाहिँ प्लुरल नाउन हो, यो चाहिँ बहुवचन हो भने he, she, it, Ram, Sita, Gita जुनसुकै भए पनि त्यो चाहिँ सिङ्गुलर नाउन, एक वचन हो। एक वचन र बहुवचन। एक वचनसँग चाहिँ के को प्रयोग हुन्छ? ह्याज प्लस भर्ब 3 को प्रयोग हुन्छ, भर्ब 3 को प्लस हुन्छ भने अब बहुवचनसँग चाहिँ के को प्रयोग हुन्छ? Have plus verb 3 को प्रयोग हुन्छ। अब तपाईले चाहिँ यति कुराहरू चाहिँ कन्सेप्टहरू मलाई आशा छ तपाईहरूले बुझ्नुभयो होला। अब हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सलाई चाहिँ हामीले चिरफाड गरिसक्यौँ। सबै कुराहरू हामीले सबै कुराहरूमा चाहिँ कसरी कसरी गर्ने अनि I, you, देसँग चाहिँ के लाग्छ हैन, यो भनेको ह्याभ भनेको चाहिँ एक्जुलरी भर्ब हो जुनलाई चाहिँ सहायक क्रिया भन्छ, अनि he, she, it, Ram, Sita, Gita भनेको चाहिँ यो चाहिँ सिङ्गुलर नाउन हो, यससँग चाहिँ ह्याज प्लस भर्ब 3 चाहिँ लाग्छ। Concept clear. अब लागौँ हामी सेन्टेन्स चाहिँ कसरी बनाउन सक्नुहुन्छ तपाईँले। अब कुनै पनि सेन्टेन्स बनाउँदाखेरि तपाईँले फर्स्टमा हामी आईको प्रयोग गरेर चाहिँ बनाऊ। I have played cricket. मैले क्रिकेट खेलेँ। त्यो क्रिकेट खेलेर सकिसकेको अवस्थामा तपाईँले यस्तो सेन्टेन्सहरू चाहिँ भर्ब 3 चाहिँ लाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ मैले क्रिकेट खेलेँ, खेलेर सकाइसकेँ। अब तपाईँलाई लाग्छ होला I have played क्रिकेटलाई चाहिँ म क्रिकेट खेलेँ भनेर चाहिँ यसरी किन नभएको भनेर तपाईँलाई क्वेसन लाग्छ होला। किन भन्दाखेरि यहाँ चाहिँ आयो भनेको चाहिँ म अथवा मैले भन्ने दुईटै सेन्स चाहिँ आउँछ यसमा। I have played cricket भनेको मैले क्रिकेट खेलेँ, कहिले खेलेँ, अहिले वर्तमानमा खेलेर त्यो सकाएँ। अब कन्टिन्युस टेन्समा चाहिँ के थियो, खेलिरहेको भन्ने थियो भने यो पर्फेक्ट टेन्समा चाहिँ verb 3 has plus verb 3 भएको हुनाले यहाँ चाहिँ मैले क्रिकेट खेलेँ, खेलेर सकाइसकेँ भन्ने सेन्समा चाहिँ लाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ वीबाट चाहिँ सेन्टेन्स बनाऊ एउटा। We have eaten snacks. अब तपाईँले we have eaten snacks भनेको हामीले खाजा खायौँ। अब तपाईँले चाहिँ के गर्नुभयो, अहिले चाहिँ खायौँ, त्यो खाएर सकिसकेको सेन्समा चाहिँ we have eaten snacks. Snacks भनेको चाहिँ खाजा, दिउँसोको खाजा चाहिँ हामीले खायौँ। हामीले खाजा खायौँ। हो, यस्तो सेन्समा तपाईँले वीको प्रयोग गर्न सक्नुहुन्छ। अब त्यसै गरी you have helped the poor man. You have helped the poor man. तिमीले एउटा गरिब मान्छेलाई सहयोग गर्यौ। तिमीले एउटा गरिब मान्छेलाई सहयोग गर्यौ। गर्यौ भनेको चाहिँ अहिले गर्यौ, अहिले वर्तमान अवस्थामा चाहिँ गरेर गरिसक्यौ भनेको। अब त्यसै गरी अर्को प्रयोग गरौँ हामी दे। अब देलाई चाहिँ लगाएर, दे भनेको चाहिँ सब्जेक्ट हो, ती र तिनीहरू भन्ने हुन्छ। They have gone to the market. तिनीहरू मार्केट गए भनेपछि तिनीहरू गइसके हैन। They have gone to the market, तिनीहरू मार्केट गए भन्ने सेन्समा तपाईँले लगाउन सक्नुहुन्छ। अब यसमा चाहिँ दे भनेको चाहिँ के हो, सब्जेक्ट हो। ह्याभ भनेको चाहिँ एक्जुलरी भर्ब अथवा यसलाई सहायक क्रिया भन्छ। गोन भनेको चाहिँ गएको भन्ने भयो, यो चाहिँ भर्ब भयो। टु भनेको चाहिँ प्रिपोजिसन भयो। In, into, on to, under, beneath, यो सबै चाहिँ तपाईँले प्रिपोजिसनमा चाहिँ हामी पछिल्लो पार्टमा चाहिँ पढ्छौँ। पहिला हामी टेन्स चाहिँ सकिसकेपछि त्यसपछि द भनेको डेफिनेट आर्टिकल हो। कुनै पनि वस्तुको अगाडि, कुनै पनि युनिक ठाउँको अगाडि चाहिँ कुनै पनि ठुलो चिज जस्तै the Mount Everest, the floor, the wall भनेर the book, the pain, यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। अब the market भनेको चाहिँ यो के हो, अब्जेक्टको फर्ममा भयो। अब मलाई आशा छ तपाईँले यो I, we, you, they यो सब्जेक्टलाई चाहिँ यो प्लुरल फर्मबाट तपाईँहरूले ह्याभको प्रयोग गरेर यसरी तपाईँले सजिलै वाक्य बनाउन सजिलै सक्नुहुन्छ भन्ने मलाई आशा छ। यदि तपाईँलाई केही कन्फ्युजन छ भने तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ। अब हामीले भर्खरै I, we, you, they को चाहिँ प्रयोग कसरी गर्ने, आई को प्रयोग चाहिँ कस्तो सेन्समा लाग्छ, वी को प्रयोग चाहिँ कस्तो सेन्समा लाग्छ, कसरी वाक्य बनाउने भनेर इङ्ग्लिस र नेपाली दुईटैमा चाहिँ सेन्टेन्स हामीले वाक्यहरू बनाइसक्यौँ। मलाई आशा छ तपाईँले बुझिसक्नुभयो होला। यो भनेको चाहिँ बहुवचन हो हैन, बहुवचन चाहिँ जनाउँछ यसले चाहिँ। अनि यो भनेको चाहिँ एक वचन, he, she, it भनेको एकजना भएको हुनाले। अब हामी he, she, it Ram Sita Gita लगाएर हामीले वाक्यहरू बनाउँदैछौँ यहाँ। He has Has helped to the beggar. He has helped to the beggar. उसले एउटा माग्ने मान्छेलाई सहयोग गर्यो। उसले माग्ने मान्छेलाई सहयोग गर्यो। He has helped to the beggar. उसले एउटा माग्ने मान्छेलाई, माग्दै गरेर हिँडेको मान्छेलाई सहयोग गर्यो भन्ने सेन्समा तपाईँले ही चाहिँ तपाईँले यसमा लगाउनु। अब she has cut vegetables. She has cut vegetable. तपाईँले कटलाई चाहिँ तपाईँले सोच्नुभयो भने कटलाई चाहिँ कटेड चाहिँ किन भएन भनेर पनि तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ। किन भन्दाखेरि कटलाई कहिले पनि कटेड इडी चाहिँ लाग्दैन। यसको कटको चाहिँ verb 1, verb 2, verb 3 चाहिँ कट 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 नै हुन्छ। अनि अर्को चाहिँ रिडको पनि verb 1, verb 2, verb 3 चाहिँ रिड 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 नै हुन्छ। त्यो भएको हुनाले she has cut vegetable भनेको चाहिँ उनले तरकारी काटिन्, उनले तरकारी काटिन्। She has cut vegetables, उनले तरकारी काटिन्, काटेर सकाइसकिन् भनेको अहिलेको अवस्थामा उनले त्यो तरकारी काटेर सकिन् भन्ने सेन्समा चाहिँ तपाईँले उनले तरकारी काटिन् भनेर यसरी तपाईँले बनाउन सक्नुहुन्छ। अब सी, अब त्यसै गरी अर्को ही, ही सीको चाहिँ हामीले बनाइसक्यौँ। अब त्यसै गरी अर्को इटको प्रयोग गरेर It has barked loudly. It has barked loudly. अब यो भनेको यसले ठुलो स्वरमा चाहिँ भुक्यो। इट भनेको चाहिँ कुनै एउटा डोमेस्टिक एनिमल पनि हुन सक्छ, इट भनेको चाहिँ वाइल्ड एनिमल पनि हुन सक्छ। यो ठुलो स्वरमा भुक्यो, यो ठुलो स्वरमा भुक्यो। It has barked loudly. यसले चाहिँ ठुलो स्वरमा चाहिँ भुक्यो भन्ने सेन्समा तपाईँले इटको प्रयोग गर्न सक्नुहुन्छ। इट चाहिँ कहिल्यै पनि कुनै पनि चिजको बारेमा चाहिँ इन्ट्रोडक्सन, कुनै पनि चिजको बारेमा चाहिँ परिचय नदिएरै इटको चाहिँ प्रयोग गर्न चाहिँ फर्स्टमै प्रयोग गर्न चाहिँ मिल्दैन। इटलाई चाहिँ हामीले जस्तै the light is very nice but it gives sometime multiple problem भनेर चाहिँ तपाईँले it gives sometime multiple problem भनेर चाहिँ तपाईँले यसरी भन्न चाहिँ सक्नुहुन्छ। अब त्यसै गरी Ram has created an account. रामले एउटा अकाउन्ट खोल्यो। रामको ठाउँमा चाहिँ तपाईँले आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ। यहाँ मैले इक्जाम्पलको लागि मात्रै रामले एउटा अकाउन्ट खोल्यो, रामले एउटा अकाउन्ट खोल्यो भन्ने सेन्समा चाहिँ तपाईँले यसरी सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। अब त्यसै गरी चाहिँ Sita has played badminton. सीताले ब्याडमिन्टन खेलिन्। सीताले ब्याडमिन्टन खेलिन्। तपाईँले Sita has played badminton, सीताले ब्याडमिन्टन खेलिन् हो। त्यसरी तपाईँले यसरी तपाईँले सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। अब he she it Ram Sita Gita यो चाहिँ सिङ्गुलरसँग तपाईँले has plus verb 3, I you देसँग चाहिँ यो प्लुरलसँग चाहिँ तपाईँले have plus verb 3 को प्रयोग गर्न सक्नुहुन्छ। अब यो भनेको चाहिँ फर्मुला हो। तपाईँले मेनली चाहिँ तपाईँले भर्ब 3 मा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, जस्तै भर्ब 1 लाई चाहिँ भर्ब 3 चाहिँ कसरी बनाउन सक्नुहुन्छ भन्दाखेरि इटको भर्ब 3 के हो? it, at भने भर्ब 2 भयो, भर्ब 3 भनेको इटन, इटन। प्लेको प्लेड। अब भर्ब 3 मा पनि प्लेड हुन्छ, भर्ब 2 मा पनि प्लेड हुन्छ, इडी लाग्छ। त्यसै गरी भर्ब 1 कटको कट नै हुन्छ। त्यसपछि रिड, रिडको भर्ब 3 पनि रिड नै हुन्छ। अब हेल्प, हेल्पको भर्ब 3 पनि के हुन्छ? HELPE ED मात्र थपिन्छ। अब गोको भर्ब 3 चाहिँ गन हुन्छ हो। अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यहाँ इट भनेको चाहिँ गर्नु, प्ले भनेको चाहिँ, इट भनेको चाहिँ खानु, प्ले भनेको चाहिँ खेल्नु, कट भनेको काट्नु, अनि रिड भनेको पढ्नु, हेल्प भनेको सहयोग गर्नु, गो भनेको जानु। त्यसै गरी चाहिँ यहाँ चाहिँ के हुन्छ, कुनै पनि कुराहरू गरेको थिएँ भन्नुको लागि, कुनै पनि कुराहरू गर्यो भन्नुको लागि इटन। अब इटन भनेको खाएको भन्ने भयो, प्लेड भनेको चाहिँ खेलेको, कट भनेको चाहिँ काटेको, रिड भनेको चाहिँ पढेको, अब हेल्प भनेको सहयोग गरेको, गन भनेको चाहिँ गएको हो। यति तपाईँले सबै कुराहरू तपाईँले सजिलै बनाउन सक्नुहुन्छ। यदि तपाईँले आजको यस भिडियो अन्तर्गत रहेर तपाईँले आज कसरी तपाईँले एउटा प्रेजेन्ट पर्फेक्ट टेन्सलाई चाहिँ अथवा पूर्ण वर्तमान काललाई चाहिँ कसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र यो प्रेजेन्ट पर्फेक्ट टेन्सलाई चाहिँ तपाईँले डे टु डे लाइफमा चाहिँ कसरी युज गरेर कसरी तपाईँले बोल्न सक्नुहुन्छ र कसरी लेख्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले सिक्नुभयो होला। यदि तपाईँलाई चाहिँ कुनै यो विषयमा चाहिँ कुनै कन्फ्युजन छ, कुनै तपाईँलाई चाहिँ नबुझेको छ भने तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, तपाईँले हामीलाई सुझाव सल्लाह चाहिँ तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँको सुझाव सल्लाहलाई हामीले जहिले एप्रिसिएट गर्छौँ। यदि तपाईँ स्क्रिनसट लिन चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई तपाईँले स्क्रिनसट लिएर तपाईँले आफूले पछि पनि यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो जीवनमा चाहिँ तपाईँले लागू गर्न सक्नुहुन्छ। यो कुराले चाहिँ तपाईँले यो प्रेजेन्ट पर्फेक्ट टेन्सलाई चाहिँ तपाईँलाई चाहिँ बोल्नलाई धेरै मद्दत गरिदिन्छ। त्यो भएको हुनाले आजको यस भिडियोमा चाहिँ तपाईँले मलाई आशा छ सबै तपाईँहरूले यो चाहिँ बुझ्नुभयो होला। अब हामी नेक्स्ट पार्टमा चाहिँ तपाईँलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स को सबै फर्मुला, स्ट्रक्चरहरू, त्यसको चाहिँ रूपहरू, त्यसको चाहिँ उदाहरणहरू, त्यसको चाहिँ एक्जुलरी भर्बहरू चाहिँ कस्तो लगाउने, सहायक क्रियाहरू चाहिँ कस्तो कस्तो हुन्छन्, के के हुन्छन् भनेर सबै कुराहरूको बारेमा हामी डिस्कसन गर्नेछौँ। आजको यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लाग्यो भने तपाईँले आफ्नो प्रतिक्रिया चाहिँ दिन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ कुनै कुरा बुझ्नु भएको छैन भने तपाईँले आफ्नो प्रतिक्रिया छोड्नुहोला, प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र हामीले तपाईँलाई अझ सजिलो अझ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भनेर तपाईँलाई आधार मानेर तपाईँलाई चाहिँ जस्तो तरिका तपाईँले बुझ्न सक्नुहुन्छ त्यस्तै तपाईँलाई चाहिँ हामी भिडियो बनाउनेछौँ। आजको यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिएको हुनाले तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ हाम्रो च्यानलमा चाहिँ जोडिन चाहनुहुन्छ भने, यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो अफिस विस्डम वारियर इन्स्टिच्युट वसुन्धरा चोकैमा पृथ्वी स्कुल भएको बिल्डिङको सेकेन्ड फ्लोरमा चाहिँ छ विस्डम वारियर इन्स्टिच्युट। तपाईँले त्यहाँ आएर तपाईँले हामीसँग जोडिएर तपाईँले भाषा सिक्न सक्नुहुन्छ। तपाईँले यदि इन्टरभ्यूसँग रिलेटेड तपाईँलाई युरोपियन कन्ट्रीसम्म चाहिँ जानुपर्ने छ, कुनै इन्टरभ्यूसँग रिलेटेड कुराहरू छ, बेसिक, इन्टरमिडिएट, एउटा एडभान्स खालको चाहिँ एउटा इङ्ग्लिस मास्टर्स क्लासहरू चाहिँ तपाईँले लिन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट नम्बर 9843559758, 9803162065मा पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँको जय होस्। तपाईँले धेरै कुराहरू बुझ्नुहोस्, धेरै कुराहरू सिक्नुहोस्, प्रगति गर्नुहोस्, बोल्न सिक्नुहोस्। सबैको जय होस्।